के कसैले चन्द्रमालाई आफ्नो बनाउन सक्छ?
60 seconds.
चीन, अमेरिका, जापान, भारत, रुस र युरोपको अन्तरिक्ष निकाय सबैले चन्द्रमामा यान अवतरण गराइसकेका छन्। तर के कसैले चन्द्रमा आफ्नो सम्पत्ति भएको दावी गर्न सक्छ? यो विषय बाह्य अन्तरिक्ष सन्धिमा आधारित कानूनहरूले हेर्छन्। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा गरिएको यो सन्धिमा खगोलीय पिण्डसँग सम्बन्धित विषयहरू छन्। यो सन्धि अनुसार जुनसुकै राष्ट्रले पनि चन्द्रमामा आधार शिविर स्थापना गर्न र त्यहाँ पाइएका सामानहरू प्रयोग गर्न पाउँछ,
There you go. Beautiful.
तर चन्द्रमाको कुनै पनि भागमा आफ्नो अधिकार जमाउन पाइँदैन। सन् 1967मा बाह्य अन्तरिक्ष सन्धिमा हस्ताक्षर भएको भए पनि केही परिवर्तनहरू भएका छन्। धेरै देश र केही निजी कम्पनीहरू अन्तरिक्षमा जान खोजिरहेका छन्। चन्द्रमा र क्षुद्रग्रहहरूमा खर्बौं डलर बराबरका धातु र अन्य स्रोत छन्। अमेरिकाको नेतृत्वमा धेरै राष्ट्रहरूले आर्टेमिस एकर्ड्समा हस्ताक्षर गरेका छन्। तिनले अन्तरिक्षमा कसको स्वामित्व छ भन्ने बारे थप छलफल गर्छन्। तर त्यसबाट अमेरिकालाई बढी फाइदा हुने भन्दै रुस र चीन जस्ता देशले आफ्नै शैलीमा काम गरिरहेका छन्। यसबाट पृथ्वीमा विद्यमान प्रतिद्वन्द्विता अब अन्तरिक्षमा पनि पुग्ने देखिन्छ।